केही बेर अगाडि हामीले एउटा भिडियो खबर तपाईहरुलाई सार्वजनिक गरेका थियौँ। भैरहवामा अर्घाखाँची घर बताउने एक युवक नाङ्गे अवस्थामा एकदमै मानसिक रूपमा पनि बिरामी हुन सक्नुहुन्छ, उहाँको अहिले उद्धार भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा भैरहवाका स्थानीय युवाहरूले उद्धार गर्नुभएको छ। त्यहाँ लगेर उहाँलाई गर्नुपर्ने उपचार, तत्कालै गर्नुपर्ने ट्रिटमेन्ट सबै गरिएको खबर मैले पाएको छु। एउटा मानवीय कर्ममा आज सडकपट्टिमा एउटा अल्पत्र युवालाई देखिसकेपछि उसलाई उद्धार गर्ने जुन प्रयास भएको छ, यो आफैमा अनुकरणीय छ, यो आफैमा उदाहरणीय छ। यो मानवीय कर्मका लागि म भैरहवाका सबै सम्मानित व्यक्तित्वहरू, त्यहाँका स्थानीयहरू, स्थानीय युवाहरू सबैप्रति म अत्यन्तै आभार सहित धन्यवाद दिन चाहन्छु। हजुरहरूले गरिरहेको यो कर्म आफैमा अतुलनीय छ। समाजका लागि आफ्नो ठाउँबाट गरिने प्रयास नै, आज आफूले गरिने प्रयास नै सामाजिक कर्म हो। हामी सामाजिक कर्म के कस्तो भन्छौँ, यही एउटा कर्म एउटा विशाल कर्म हो। हजुरहरूप्रति फेरि पनि आभार। उनको परिवार छिटो सम्पर्कमा आउन म आग्रह गर्छु। छिटोभन्दा छिटो हामीले यो म्यासेज सम्प्रेषण गरिरहेका छौँ। यो खबरलाई सबैसम्म प्रवाह गरेर एउटा मानवीय अभियानमा हामी सबैले साथ दिउँ। भर्खरको उमेरको एउटा युवक आज सडकपेटीमा अल्पत्र अवस्थामा हुनु कति पीडाको कुरा हो। आज त्यो परिवारलाई कति चिन्ता भयो होला, आफ्ना आफन्तलाई कति समस्या भयो होला, आफ्नो मान्छे हरायो उहाँहरू पनि त खोज्दै हुनुहुन्छ होला। यो आज भैरहवाका युवाहरूले उद्धार गरेर अस्पताल लग्नु भएको छ। यो दृश्य हजुरलाई मैले यहाँ सार्वजनिक गरिरहेको छु र मैले भन्ने गरेको छु बारम्बार, कोही सडकपेटीमा अल्पत्र अवस्थामा आयो, हजुरहरूको ठाउँमा कोही मान्छेहरू आउनुभयो भने सकभर उहाँहरूको घर खोज्न प्रयत्न गरिदिनुहोस्। त्यो जस्तो मानवीय कर्म केही पनि हुँदैन। पछिल्लो समयमा नेपालको सडकपेटीमा धेरै अल्पत्र अवस्थामा हुनुहुन्छ। केही वर्ष अगाडि म आफै मेची महाकाली यात्रामा पुग्ने क्रममा 45 दिनको एउटा यात्रामा मैले देशको सडकपेटीलाई नजिकबाट निहाल्न पाएँ। मानव सेवा आश्रमका माध्यमबाट सञ्चालित एउटा राष्ट्रिय महाअभियानमा जो स्वयं म पनि सहभागी थिएँ। र देशको सडकपेटी त खत्तमै छ, तर सडकपेटी मात्र होइन, त्यो सडकपेटीमा आज व्यवहारिक अवस्थामा पनि धेरै मानिसहरू अल्पत्र हामीले देख्यौँ, धेरैको उद्धार भएको थियो। त्यस कारणले नेपालका सडकपेटीहरू, विभिन्न बजारहरूमा, गाउँहरूमा धेरै मानिसहरू अहिले पनि अल्पत्र हुनुहुन्छ। उहाँहरूको अझै घर परिवार पत्ता लगाएर बुझाउने प्रयास त जारी छ, तर कतिको प्रयास सफल भएको छैन। त्यस कारणले एउटा प्रयास गरिदिनुहोस्। प्रत्येक अल्पत्रहरूको पनि घर छ, सडकमा सुत्नेहरूको पनि घर छ, उनीहरूलाई पनि त जन्म दिने बाबाआमा छन्। त्यस कारणले सबैले प्रयास गरेर एउटा मानवीय कर्म गरौँ। केही बेर अगाडि त्यस्तो अवस्थामा फेला परेको एक युवकलाई अहिले अस्पतालमा लगेर उद्धार गरिएको जुन दृश्य छ, यो के नै हो है, एउटा मान्छेलाई उद्धार गरे त भन्ने लाग्ला, तर यसले मानवतामा दिने सन्देश, आज मानवीय कर्ममा दिएको म्यासेज नेपाली सोसाइटीका लागि बिल्कुल फरक छ। योभन्दा ठुलो कर्म केही पनि हुँदैन मेरो बुझाइमा, किनकि मैले आफूले हामीले गरिरहेको एउटा प्रयास यिनै त हो। त्यसरी मलाई यो कर्महरू गर्व लाग्छ। यो कर्म गर्ने युवकहरू, युवा साथीहरूप्रति फेरि पनि सम्मान छ। उहाँ अल्पत्र अवस्थामा हुनुहुन्छ, परिवार छिटो सम्पर्कमा आएर आफ्नो मान्छेलाई लग्न आग्रह गर्छु। हामीले यो म्यासेज प्रवाह गरिरहेका छौँ, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।